आइफोन किन्नु अघि मैले सर्च गरेँ युट्युबमा how to save money. त्यहाँ मैले एउटा गतिलो भनाइ पाएँ। भनाइ यो थियो, यदि तपाईँ कुनै महँगो सामान किन्ने सोचमा हुनुहुन्छ भने सोच्नुहोस्, 30 दिनसम्म सोच्नुहोस्। 30 दिनभित्रमा आफैलाई बार बार प्रश्न गर्नुहोस्, के यो चिज मलाई साँच्चै नै जरुरी छ? यो चिज मसँग हुँदा के हुन्छ र नहुँदा के हुन्छ? या मैले यसको मूल्य बराबरको लाभ लिन कति समय लाग्ला? या त यो चिजको महत्त्व मेरो भावनात्मक सन्तुष्टिसँग छ कि? के यो चिज कतै रेन्टमा मिलाएर चलाउन सकिन्छ कि खरिद नै गर्नुपर्छ, आदि इत्यादि। तर यो कुरा 30 दिन होइन, मैले पुरा एक साल सोचेछु। अन्त्यमा निष्कर्ष निस्कियो, दिनमा 12 घन्टाको अथक परिश्रम गरेर आफूलाई रुचि लागेको क्रिएटिभ काम भिडियो मेकिङको लागि अलि मनले खाने ग्याजेट त खरिद गर्नै पर्छ। र दिन रात ब्रेनका न्युरोनहरूमा यो कुरा चलि नै रह्यो र यति चल्यो कि यसले पिलो बनेर मेरो कुममा टाँसियो र पिरोल्न थाल्यो। कतै बजारका पार्कमा जाँदा त्यो कुम ठोकियो अनि दुख्यो। खोलाका किनार गएँ, त्यहाँ कुम ठोकियो। तपाईँको त आइफोन छ, खै त्यहाँबाट मेरो फोटो खिचौँ भनेर हात तन्काए, त्यो कुमको पिलो निचोरियो। अरू त अरू मानिसहरूले दुई चार पैसा कमाएर पनि आइफोन पनि बोक्न नसक्ने कति चाहिँ लोभी रहेछ यो त, मरेर लानु के छ र हौ। यस्ता कुराले चाहिँ मेरो कुमको पिलोले भित्रभित्र स्याउ स्याउ खाइरहेको थियो। हुन त यस्ता कुरा ती मानिसहरूले मात्र गर्दछन् जसलाई आफ्ना आवश्यकताहरूको प्राथमिकता क्रम मिलाएर आर्थिक क्रियाकलापहरू गर्नुपर्छ भन्ने थाहा छैन। खैर, लेटेस्ट मोडलको आइफोन किन्दै गर्दा मैले धरातल भुल्नु हुँदैन, यो भुल्नु हुँदैन कि म कहाँबाट आएको हुँ। 11 कक्षामा पढ्दा बुबाले दिनुभएको नोकिया मोबाइल, ब्याचलर पढ्दा किनिदिनु भएको 3वटा सिम जाने चाइनिज फोन, साउदी जानु अघि मैले किनेको नोकिया स्क्रिन टच जुन अनि साउदीमा किनेको लिनोभो स्मार्टफोन, अनि रेडमी नोट 5 प्रो, अनि नेपालमा हुँदा मायालुले किनिदिएको रेडमी नोट 10 जुन अहिले पनि मसँग छ। अनि अर्को भुल्नै नहुने कुरा, 1.5 घन्टा उकालो ओह्रालो गरेर शिक्षण गर्दै गरेकी मेरी प्यारी, घरमा बङ्गुर पाठा बेचेर कोदो मकै रोपेर घर चलाउनमा व्यस्त मेरी आमा, अनि 2 घन्टा उकालो ओह्रालो धाएर अलैँची र मोरिङ्गा खेतीमा व्यस्त रहनुभएको बुबा। मेरो मतलब कसैले पनि आफ्नो धरातल अर्थात् म को हुँ र म कहाँबाट आएको हुँ भन्ने कुरा भुल्नु हुँदैन। यस्ता कुराहरूलाई मैले मनन गर्दा गर्दै पनि कहिलेकाहीँ आफ्नो ऐनामा प्रथमतः आफ्नो खुसी र आफ्नो मनको शान्ति मात्र पनि हेर्नुपर्ने हुने रहेछ। तसर्थ मैले कुमको पिलो फोरिदिएँ, अर्थात् मैले आइफोन किनेँ। मैले यो सारा कहानी यहाँलाई सुनाउनुको मुख्य उद्देश्य भनेको महँगो चिज किन्दै गर्दा त्यसको जरुरत र त्यसबाट प्राप्त गरिने लाभलाई हिसाब गरी पर्चेजिङ डिसिजन लिनुपर्छ भन्ने हो, ताकि जलेको फोक्सोको लागि औषधि नकिनी बाहिर राम्रो कोट किन्नलाई कहिले पनि नतम्सौँ। कसैलाई लाग्न सक्छ कि आइफोन किनेर जहाज किने झैँ गरी हल्ला किन गरे होला। त्यसमा मेरो उत्तर छ, ए भाइ, यो मेरो लागि जहाज बराबर नै हो, किनकि मलाई मेरो धरातल थाहा छ। युट्युबमा भिडियो बनाएर पैसा कमाउने धोको पनि छैन, किनकि मेरो युट्युबको भ्युज, सब्सक्राइब, लाइक र कमेन्ट तपाईँलाई थाहा नै छ। तर युट्युबमा भएको पुराना भिडियोहरू आफैले हेरेर त्यही पलमा पुगेको झैँ लागिदिँदा चाहिँ मेमोरी मेकिङकै लागि भए पनि भिडियोहरू बनाएर हाल्न मन लाग्छ। अन्त्यमा अब उपरान्तका भिडियोहरू बाक्लो नभए पनि गतिलो, यादगार अनि सन्देशमूलक हुनेछन् भनेर बाचा गर्दै आजको हल्ला यहीँ बन्द गर्न चाहन्छु। भिडियो यहाँसम्म हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। ल, मेरो आइफोन 16 प्रो म्याक्स आइपुग्यो। अब हुन्छ झकास। आउनु चाहिँ आज एकदम सिल प्याकमा आएछ है। अब एक्टिभेट म नै गर्छु।
तर अब यसको लागि टेम्पर ग्लासहरू त हाल्नु पर्यो नि त। त्यसको लागि म नजिकैको पसलमा जान्छु। त्यस पछाडि यो सेट लगाएर के के आएको छ भने टेम्पर लाउँछु अनि आउँछु। आइफोन जस्तै आइफोन 16 प्रो म्याक्सको नयाँ फिचर, यो चाहिँ क्यामेरा कन्ट्रोल बटन हो। यसमा चाहिँ क्विक क्यामेरा लन्च गरेर यसबाट जुमहरू हुन्छ हैन। के भनौँ, इयरफोन, चार्जर, क्यामेराको लेन्स कभर है, अनि ब्याक कभर गएर मोबाइलको चाहिँ टेम्पर लगाएर क्यामेराको कभर लगाएर आइसकेँ, रेडी भइसक्यो मेरो फोन चट्टसँग। अब यसको एप्पल आइडी बनाइन्छ है त, अनि मेरो सेटअप सक्यो। ए केटो हाँसेको हेर न, खुसी भएको अरे। ल ल ल एक सेल्फी ल।
무궁화 꽃이 피었습니다.